दर्शकवृन्द नमस्कार। भिडियो अत्यन्तै महत्त्वपूर्ण र सन्देशमूलक र चेतनामूलक छ, त्यसैले जति सक्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला, किनभने तपाईले गरेको एक लाइक, एक सेयर र एक कमेन्टले यो भिडियो धेरैजनामा पुग्न सक्छ। र सर्पले टोकिसकेपछि, डसिसकेपछि के गर्ने, के गर्न हुने र के गर्न नहुने, कति समयसम्म सर्पदंश उपचार केन्द्र यहाँसम्म बिमारीलाई पुर्याउनु पर्ने, यी सबै कुराहरू आजको यो भिडियोमा मैले यहाँहरूलाई जानकारी गराउँदैछु। यो अत्यन्तै जानकारीमूलक भिडियो हो, त्यसैले अन्यथा केही पनि नमानिकन यहाँहरूले कति पनि झन्झट नमानिकन यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यति बेला म दाङ जिल्लाको गढवा गाउँपालिका वडा नम्बर 6 मा रहेको यो सर्पदंश उपचार केन्द्रमा छु र यो एउटा देउखुरीको महत्त्वपूर्ण यो साझा विकास पनि हो। खास गरेर तपाईले हेर्नुभयो भने पछिल्लो समयमा हाम्रा विकासका आयोजनाहरू अलि फरक किसिमको देखिने गर्छ समाजमा, तर कुनै विकास यस्ता छन् जसले दीर्घकालीन एउटा भावी पुस्तालाई र एउटा दिगो विकासको अवधारणालाई र साझा विकासको अवधारणालाई औल्याउँदै यस्ता सर्पदंश उपचार केन्द्रहरू जस्ता पनि स्थापना भएका छन्। यसको श्रेय महत्त्वपूर्ण भूमिका खेल्ने तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेल र त्यसैगरी तत्कालीन गाउँपालिका अध्यक्ष सहजराम यादव र वर्तमान गाउँपालिका अध्यक्ष एम नारायण शर्मा, जसले महत्त्वपूर्णका साथ र यहाँका गढवाका स्थानीय बासिन्दाहरूले र यहाँका केही बुद्धिजीवीहरू मिलेर यो स्थापना गर्न अहम भूमिका खेल्नुभएको छ। त्यसको उहाँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ। यो भनेको एउटा साझा विकास हो, सबैको विकास हो। र यहाँ सर्पदंश उपचार केन्द्रमा सर्पले डसेको मात्रै बिमारीको उपचार हुँदैन, यहाँ बाँदरले टोकेको, कुकुरले टोकेको र हिजो मात्रै एन्टी रेबिज एन्टी भ्याक्सिन पनि यहाँबाट त्यो सेवा पनि निःशुल्क रूपमा गढवा गाउँपालिकाले यहाँ उपलब्ध गराएको छ। र यसै सन्दर्भमा के के गर्न नहुने, के के गर्न हुने, सर्पले डसिसकेपछि कति समयमा यहाँ बिरामी ल्याइ पुर्याउनु पर्ने, यसै सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला मसँग यहाँका प्रमुख हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु, उहाँसँग परिचय गर्छु र के गर्न हुने, के गर्न नहुने यसबारेमा विस्तृतमा म कुरा गर्दैछु। म सरलाई स्वागत गर्छु। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो देवीराम आचार्य।
देवीराम आचार्य।
आचार्य हजुर,
तपाईँ यहाँको अहिले प्रमुख हुनुहुन्छ होइन?
यहाँको व्यवस्थापक प्रमुख।
ए, व्यवस्थापक प्रमुख हुनुहुन्छ यो सर्पदंश उपचार केन्द्र गढवाको होइन?
हजुर, प्रमुख हजुर हजुर हजुर।
भनेपछि कहिलेदेखि तपाईँ यहाँ कार्यरत हुनुहुन्छ?
तिन वर्षभन्दा बढी भयो सर, बढी भयो हजुर।
ए, 3 वर्षभन्दा बढी भयो। अब भनेपछि तपाईँको यदि सर्पले डस्यो, सकभर त सर्पले नडसेकै राम्रो सबैलाई होइन? यदि डसिहाल्यो भने अब हामी चाहिँ बस्ने चाहिँ कसरी, के के गर्नुपर्छ?
सर्पले डस्यो भने अब सबभन्दा पहिला त सर्पले डसिहाल्यो भने के गर्ने भन्दाखेरि सर्पले सबभन्दा पहिला त सर्पले डस्न नदिनु नै बुद्धिमानी हो, होइन र?
हजुर हजुर, त्यो त राम्रो कुरा हो। अब डसिहाल्यो, ल ठिक छ, बाई चान्स डस्यो बाई मिस्टेक, अब के गर्न हुने, के गर्न नहुने?
डसिसकेपछि सबभन्दा पहिला त त्यो डसेको टोकेको भागमा हलचल नगर्ने
हजुर, हलचल नगर्ने भन्नाले कस्तो किसिमको हलचल
भन्नाले त्यो जस्तो खुट्टामा टोक्यो भने दौड्ने, उफ्रने, हिँड्ने नगर्ने, गर्नु भएन।
गर्नु भएन? हजुर
अनि त्यो भागलाई नचलाइकन जतिसुकै चाँडै अस्पताल पुऱ्याउने,
हजुर, अस्पताल पुर्याउने, अर्थात् सर्पदंश उपचार केन्द्र आफ्नो नजिकको जहाँ छ हस्पिटल त्यहाँसम्म पुर्याउने।
सर्पदंश उपचार केन्द्र अथवा चाहिँ सर एन्टी हजुर हजुर एन्टी स्नेक भेनम जहाँ छ त्यहाँ त्यो ठाउँमा चाहिँ नि पुऱ्याउने, त्यो गर्दा राम्रो हुन्छ।
हजुर हजुर, भनेपछि कति समयसम्म बिमारीलाई टोकेको कति समयसम्म हस्पिटलमा पुर्यायो भने त्यो राम्रो हुन्छ?
अब सर्पको पोइजन अनुसार होइन, दुई दुई किसिमका हुन्छन् सर्पहरू, एउटा पोइजनस हुन्छ, एउटा नन पोइजनस हुन्छ।
हजुर हजुर
सर्पको पोइजनको केसमा 1 मिनटको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर,
एक मिनट ढिला गर्दाखेरि पनि मान्छेको ज्यान जान सक्छ।
एक मिनट यदि ढिलो भयो।
एक मिनट ढिला गर्दाखेरि पनि मान्छेको ज्यान जान सक्ने भए हुनाले जतिसुकै चाँडै पुऱ्यायो त्यति फाइदा हुन्छ बिरामीको लागि।
हजुर, जस्तो आजभोलि त गाउँघरमा अब झारफुक गर्ने, तन्त्र मन्त्र गर्ने, टुनामुना गर्ने चलन छ सर्पले डसिसकेपछि, यो गर्न कतिको उपयुक्त हो?
यो अहिले यो उपयुक्त होइन सर, यो अलिकति अन्धविश्वास हो, यो उपयुक्त होइन।
यो उपयुक्त होइन। हजुर,
यो यसले चाहिँ मान्छेको ज्यान जाने, ज्यानको जोखिम पनि बढी गराउँछ, जोखिम
ज्यान जाने जोखिम हुन्छ भनेपछि यो झारफुकमा लाग्नु भएन, सर्पले डस्यो भने तुरुन्तै अस्पतालमा आउनु पर्यो।
लाग्नु भएन, तुरुन्तै अस्पताल आउनु पर्यो। हजुर,
अस्पतालमा आउनुभन्दा अगाडि केही प्राथमिक उपचार छन् जसले हामीले घरमा गर्न सक्ने केही उपचारहरू त्यस्तो?
प्राथमिक उपचार त अब त्यो सर्पले टोकिसकेपछि त्यो भाग नहलाउने, सर्पले टोकेको भागमा यदि बान्नुहुन्छ भने कपडा अथवा चाहिँ ब्यान्डेजहरू दुईवटा औँला पस्ने गरी चाहिँ बाँध्न सक्नुहुन्छ।
हजुर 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 हजुर
अनि फोनको माध्यमबाट चाहिँ कसैलाई बोलाएर इन्फर्म गरेर आफ्नो साधनहरू जे छ साधन प्रयोग गरेर स्थानीय साधन सक्नुहुन्छ एम्बुलेन्स, यदि सकिन्न भने स्थानीय साधन प्रयोग गरेर जति सक्यो चाँडै अस्पताल ल्याउनु नै सबभन्दा राम्रो हो।
हजुर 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 चाँडै नजिकैको स्वास्थ्य चौकी, हस्पिटल, अब हजुर
स्वास्थ्य चौकी भन्ने मैले जहाँ चाहिँ यो एन्टी भेनम उपलब्ध छ, भ्याक्सिन उपलब्ध छ, त्यहाँ चाहिँ
एन्टी भ्याक्सिन उपलब्ध छ त्यहाँ मात्रै लैजानु पर्यो। जस्तो हाम्रो यहाँ चाहिँ यहाँ उपलब्ध छ अहिले होइन, पालिकाले अहिले निःशुल्क रूपमा उपलब्ध गराएको छ होइन, निःशुल्कै हो यो, निःशुल्क हो होइन, एक रुपियाँ पनि शुल्क लाग्दैन भनेपछि
हजुर यहाँ छ, निःशुल्क रूपमा उपलब्ध छ सर, निःशुल्कै हो हजुर। लाग्दैन लाग्दैन। सेवा शुल्क भनेर चाहिँ त्यो एउटा चाहिँ सहयोग जस्तो रूपमा 300 रुपियाँ लिने गरेको छ सेवा शुल्क, हजुर सहयोग शुल्क भनेर हजुर।
ए सेवा शुल्क भनेर 300 रुपियाँ चाहिँ लाग्छ होइन, सहयोग शुल्क भनेर। तर पालिकाले लगभग यो भनेपछि यो गढवा गाउँपालिकाको बासिन्दाको लागि मात्रै हो कि अन्य जस्तो राप्तीबाट आउनुभयो, लमैबाट आउनुभयो, राजपुरबाट आउनुभयो भने उहाँहरूलाई पनि मिल्छ कि यो गढवा गाउँपालिकाको भित्रका मान्छेलाई मात्रै मिल्छ यो भ्याक्सिन चाहिँ निःशुल्क?
होइन यो भ्याक्सिन आम नेपाली नागरिक सबैलाई मिल्छ, जहाँबाट आए पनि मिल्छ, जहाँबाट आए पनि आम नागरिकलाई निःशुल्कै हुन्छ हजुर, मिल्छ सर।
ए जहाँबाट आए पनि, तपाईँको पूर्व पश्चिम जहाँबाट आए पनि जसलाई पनि यो निःशुल्क रूपमा मिल्छ होइन। भनेपछि अहिले सर्पले डसेको कोही हुनुहुन्छ बिमारी?
बिरामी हुनुहुन्छ हुनुहुन्छ
हुनुहुन्छ नि? ए भनेपछि हामी एकैछिन उहाँलाई पनि भेट्छौँ, कस्तो छ त्यो पनि हेर्छौँ है।
हुन्छ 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 सर।
ल हुन्छ, ल ठिक छ, आउनुहोस्। अहिले म यो सर्पदंश उपचार केन्द्रको भित्र जाँदैछु र एकजना बिमारी पनि हुनुहुन्छ भन्ने हामीले यहाँको व्यवस्थापक प्रमुखबाट हामीले थाहा पाएका छौँ र अहिले म भित्र लिएर जाँदैछु यहाँहरूलाई, कृपया आउनुहोला। यो हो सर्पदंश उपचार केन्द्र गढवा। यो उपचार कक्ष हो, यो चाहिँ उपचार कक्ष हो। हामी यहाँ उपचार कक्षमा छौँ। यी एकजना बिमारी हुनुहुन्छ यहाँ सर्पले डसेको, अहिले यहाँ सुतिरहनु भएको छ। बोल्न सकिन्छ?
हजुर।
हजुरको शुभ नाम?
सुजल सुवेदी।
शुद्ध सुजल सुवेदी।
सुजल।
कहाँ हो घर हजुरको?
सिसानी।
सिसनिया हो। कहिले आउनुभयो यहाँ?
हजुर। म हिजो राति।
हिजो राति। सर्पले डसेको?
हजुर।
कुन सर्पले?
सर्पको नाम थाहा भएन।
ए थाहा भएन, तर सर्प चाहिँ देख्नु भयो होइन?
हजुर। हजुर देख्यो।
अहिले कस्तो छ?
अहिले ठिक छ।
ठिक छ नि?
हजुर।
अहिले ठिक छ नि?
हजुर।
हिजोको भन्दा सुधार भएको छ, अब जे होस् ठिक हुन्छ।
हजुर। हजुर।
ल ठिक छ। अहिले भर्खरै मैले कुराकानी गरेँ, एकजना बिमारी सर्पले डसेको हिजो मात्रै राप्ती गाउँपालिका सिसनियाबाट यहाँ भर्ना हुनुभएको थियो र उहाँको उपचार अहिले चलिरहेको छ र उहाँको स्वास्थ्य अवस्था अहिले निकै सुधार भएको छ, राम्रो छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। सर्पले डसिसकेपछि कृपया यो चाहिँ ठाउँ लिएर आउनै पर्ने, उपचार गर्नै पर्ने ठाउँ हो। त्यसैले ढिलो नगरिकन तपाईँ चाहिँ आउनुपर्ने हुन्छ र यहाँनिर ये सर्पदंश भनेर सर्पको टोकाइबाट बच्ने उपायहरू भनेर यहाँ लेखिएको छ। त्यसै गरी सर्पले टोकेपछि गर्न नहुने कुराहरूलाई पनि यो फोकस गर्नुहोला कृपया। यहाँ यी सबै कुराहरू हामीले जान्न पर्ने हुन्छ र यो मैले यहाँहरूलाई फोकस गरेर देखाइरहेको छु। कृपया यो चिजलाई फलो गर्नुहोला, सर्पको टोकाइबाट बच्ने उपाय र सर्पले टोकेपछि गर्न नहुने कुराहरू यो मैले चाहिँ यहाँहरूलाई देखाएँ। र जति सक्यो छिटोभन्दा छिटो तपाईँले नजिकै यस्ता हस्पिटलहरूमा हामी जानुपर्ने हुन्छ, अस्पतालहरूमा। र सर्पदंश उपचार केन्द्र तपाईँको पाइकमा छ, नजिकमा छ, सम्भव छ भनेदेखि जति सक्यो छिटो तपाईँले यो ठाउँमा लिएर उपचार गर्न सक्नुहुन्छ। यो यहाँहरूको जानकारीको लागि मैले देखाएको हुँ र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र मसँग कुराकानी गर्नुभयो सरले। केही थप कुराहरू छ सर भन्नुपर्ने?
अब कुराहरू अब कसरी बच्ने कुराहरू भए होइन, सर्पले टोकिसकेपछि गर्न आउने कुराहरू पनि भनिदिनु भयो, प्रथम उपचारहरू बारेमा पनि भन्नुभयो है, सामाजिक कुरीतिहरूको बारेमा जस्तो मढीहरू हुन्छ होइन, सर्प चाहिँ पूजा गर्नुपर्छ भन्ने, सर्पहरूलाई पूजा गर्ने, छोप्ने जिस्काउने यस्ता कामहरू
हजुर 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 हजुर। जस्तो कि यो छ नि त, यो किसिमको एउटा सामाजिक कस्तो भने यो एउटा संस्कार कुरीति जस्तो अब के खालको हो। तपाईँको सर्पले जसले डसेको हुन्छ, मान्छेले चाहिँ सर्प चाहिँ मार्नु हुँदैन, त्यो सर्पलाई जीवितै छोड्नुपर्छ। यदि सर्प मार्यो भने त मान्छे पनि मर्छ भन्ने यो छ नि त, यस्तो किसिमको जनविश्वास। यो चाहिँ के हो वास्तवमा? यो वास्तविकता हो?
त्यो होइन सर, त्यो अन्धविश्वास हो, अन्धविश्वास सामाजिक कुरीति हो।
यो होइन, अन्धविश्वासै हो। भनेपछि सर्प मार्दा पनि हुन्छ,
हुन्छ होइन, सर्प त मार्न किन पऱ्यो र, सर्प पनि एक प्राणी हो होइन, यो पनि यसले पनि हाम्रो इकोसिस्टमलाई अब पर्यावरणीय वातावरणमा चाहिँ फाइदा पुरा हुन्छ।
प्राणी त हो, यो राम्रो एउटा चाहिँ किसिमको एउटा सेवा त पुर्याउँछ नै,
सर्प मार्नु चाहिँ आफैमा राम्रो होइन, राम्रो होइन।
राम्रो होइन, होइन।
तर यो सामाजिक कुरीतिभित्र पर्ने भए हुनाले सर्प मार्न नहुने भन्ने हुँदैन, तर सर्प मार्दाखेरि हाम्रो पर्यावरणीयमा असर गर्ने भए हुनाले सर्प सक्पर मार्नु हुँदैन।
हजुर हजुर हजुर, मार्नु हुँदैन, नमारेकै राम्रो।
सर्पले
अनि र सर्पले त्यसरी मान्छे कहाँ गएर सिधै आक्रमण पनि गर्दैन, त्यो कहिलेकाहीँ त्यस्तो परि आएको खण्डमा उसलाई अलिक अप्ठ्यारो महसुस गर्यो भने मात्रै उसले प्रतिकार गर्ने हो, टोक्ने हो, नत्र भने त्यस्तो गर्दैन।
टोक्ने हो। हजुर, उसले आफ्नो आफ्नो ज्यान जोगाउनको लागि मात्रै टोक्ने हो।
अब यहाँ त उपचार अब तपाईँको सर्पको डसाइको मात्रै उपचार नभएर यहाँ त बाँदरले, कुकुरले, अन्य जनावरले टोकेको पनि उपचार हुने भयो होइन?
हुन्छ हुन्छ, टोकाइ सबै किसिमको टोकाइ उपचार हुन्छ यहाँ,
सबै भ्याक्सिन चाहिँ निःशुल्क हो होइन?
सबै निःशुल्क हो।
त्यस्तो शुल्क लाग्दैन।
सेवा शुल्क भनेर लाग्छ, सेवा शुल्क भनेर 300 रुपियाँ छ, तर त्यो मेडिसिनको चाहिँ औषधि लाग्दैन, लाग्दैन।
हजुर हजुर हजुर। ए, मेडिसिनको औषधि निःशुल्क रूपमा। यो चाहिँ सबै व्यवस्थापन चाहिँ कसले गर्छ? यो प्राविधिक सहयोग त चाहिने कसले गर्यो?
यो गढ प्राविधिक सहयोग नेपाली सेनाले, रणसिमदलगढ नेपाली सेनाले गर्छ घोराइबाट।
नेपाली सेनाले। हजुर, घोराईबाट, दाङ घोराईबाट।
अनि हाम्रो यो
र यो चाहिँ यो व्यवस्थापन आर्थिक रूपमा आर्थिक पाटोहरू चाहिँ कसले हेर्छ?
व्यवस्थापन चाहिँ गढ गाउँपालिकाले गर्छ, गाउँपालिका स्थानीय सरकार
यो गढ गाउँपालिकाको हाम्रो स्थानीय सरकारले यो सबै कुरा बेहोरेको छ। ए, भनेपछि कुनै समस्या छैन।
छैन।
ए, ल ठिक छ। समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद दिन चाहन्छु। मैले पनि मेरा दुई चार कुराहरू जनता सामु चाहिँ पुऱ्याउन पाउँदा म आफै पनि खुसी छु।
हजुर, पुर्याउने यो एउटा चेतनामूलक हो, सन्देशमूलक हो कि हामीसँग यो यो सेवाहरू छ, तपाईँ यदि सर्पले नडसेकै राम्रो हो। अब डसिसकेपछि के गर्ने, कहाँ आउने भनेपछि यो हाम्रो आउने निकाय होइन?
आउने निकाय सर्पदंश उपचार केन्द्रमा डसिसकेपछि जतिसक्दो चाँडै आउनुपर्छ।
एक मिनट पनि ढिला नगरिकन आउनुभयो।
एक सकेसम्म जतिसक्दो चाँडै, टाइमको एक मिनटको पनि टाइमको महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर हजुर,
त्यही भएर जतिसक्दो चाँडै चाहिँ यहाँ आउँदा त्यहाँदेखि बिरामीको लागि जोखिममुक्त हुन्छ।
एकदम राम्रो, धेरै राम्रो सल्लाह सुझाव र कुराकानी गरिदिनु भयो। समय र संवादको लागि सरलाई धन्यवाद, नमस्कार।
मेरो तर्फबाट पनि धन्यवाद।
ल।